कार्यक्रम पनि हामीले स्थानीय तहमै पुर्याउन सक्यौँ भने मात्रै हामीले भनेको जस्तो 50 लाखको स्क्रिनिङ हुन सक्छ। हामीले फागुनको महिनालाई स्क्रिनिङ कार्यक्रम भनेर घोषणा गर्यौँ, यो मन्त्रालयको अभियान हो। तर हामीले एचपीभी खोप, अघि उपप्रमुखज्यूले पनि भन्दै हुनुहुन्थ्यो, एचपीभी खोप एकदमै सफल भयो, 92%, अझ यो चारवटा जिल्लापछि लगाइसकेपछि 94%ले एचपीभी लगाउनु भएको छ। त्यो कसरी सम्भव भयो भने हामीले खोप केन्द्र विद्यालयलाई बनायौँ। जुन उमेरको लागि लगाउने भनेर हामीले टार्गेट गरेका थियौँ, त्यो उमेरका अधिकांश किशोरीहरू विद्यालयमा भेटिने स्थिति थियो। 6 कक्षादेखि 10 कक्षासम्म भनेका थियौँ। त्यसैले अब अरू उमेर समूहका दिदीबहिनीहरूलाई अथवा दाजुभाइहरूलाई एकै ठाउँमा त्यसरी भेट्न सकिँदैन। सबैभन्दा बढी भेटिने भनेको स्थानीय तहमा नै हो। त्यसैले स्थानीय तहको नेतृत्वमा हामीले स्क्रिनिङ कार्यक्रम गर्यौँ भने यो व्यापक रूपमा सफल हुन सक्छ। आज काठमाडौँ महानगरपालिकासँग सहकार्य प्रतिष्ठानको भएको छ, यो एउटा उदाहरणीय बन्नेछ। अब ललितपुरलाई पनि हामी अनुरोध गर्नेछौँ, नेपालका सबै महानगरपालिका, नगरपालिका, गाउँपालिका सबैलाई हामी अनुरोध गर्नेछौँ र व्यापक रूपमा यसलाई चाहिँ विस्तार गरेर हामीले 50 लाखको यो वर्ष स्क्रिनिङ गर्ने कार्यक्रम जुन बनाएका छौँ, यही तरिकाबाट यसलाई सार्थक बनाउनतिर हामी लाग्नेछौँ।